उद्घाटन चाहिँ भएको छैन,
उद्घाटन भएको छैन नि, यहाँ लडाइँ भयो नि।
लडाइँ भयो है। उद्घाटनमा पनि लडाइँ हुन्छ।
मलाई त सायद त्यसै गरी पनि साह्रो पारेको होला।
ल भयो, ल भयो, म ल गयो।
यहाँ माथि लागेन चादर
ल कि कस्तो, कसले गर्ने भनेर उद्घाटन कि कस्तो?
उद्घाटन यो नगर र प्रदेशको साझेदारी बनेको भवन हो। अनि म चाहिँ नगरको मेयर र प्रदेशको प्रमुख मुख्यमन्त्रीबाट गराउने भनेको उहाँले मुख्यमन्त्री मात्रै गराउने भएपछि सेवा सञ्चालन गरिदिएको।
मुख्यमन्त्रीको अहिलेको हिम्मत कार्की सर। ए
कसले के के भूमिका खेल्यो यहाँ सबै छ।
ए सबै रहेछ डिटेल। आहा, धरान वडा नम्बर 4 को कार्यालयमा भवन अगाडि आएको छु म।
सुरुमा मेरो जीवनमा अलिकति केही इन्सपायर गर्ने खालको व्यक्तित्वहरूको र देशलाई हाँकिरहने, जस्तै अब राष्ट्रपति त भइहाल्यो, सम्मानीय राष्ट्रपति, सम्मानीय प्रधानमन्त्री, अनि मेरो अर्को छ हाम्रो नगरपिता, अनि उपमेयरज्यू अब सेकेन्ड नगरपिता, अनि मेरो आदरणीय दाइ अग्रज मानबहादुर राई पहिलाको अध्यक्ष उहाँ हुनुहुन्थ्यो अगाडि, मभन्दा अगाडिको।
मेरो साहब पनि रहेछ। ए पहिले उहाँ मतलब तपाईँभन्दा अगाडि कि कस्तो? ए
अनि त्यहाँदेखि म भइहालेँ। अनि डाक्टर सन्दुक रोहित, यो
ए तपाईँको पनि गजबको ढाका, आहा, तपाईँको पनि गजबको फोटो रहेछ।
ताप्लेजुङको ओलङचुङ गोलामा परिवारमा जन्मेर दक्षिण एसियामै आँखाको विषयमा चाहिँ एकदमै ठुलो काम गर्नुभएको। अनि महावीर पुन त हाम्रो तपाईँ हाम्रो माझमा किताब आफ्नो जीवनी लेखेर
त्यसो उहाँको ढुङ्गे पार्कमा पनि दुईजनाकै छ होइन?
दुईजनाकै छ। अनि हाम्रो तारा सुब्बा स्वर्गीय हुनुहुन्छ, तिलक राई हाम्रो पूर्व मेयर मन्त्री,
ए जस हाम्रो तारा सुब्बाजी हुनुहुन्छ, तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्थ्यो।
म सदस्य थिएँ।
ए तपाईँ पनि सदस्य पहिले, धेरैलाई थाहा छैन होला।
अनि तिलक दाई त्यस पछाडि काबा मन्जु भण्डारी अब मेयर पनि चलाउनु भयो, उपमेयर पनि 5 वर्ष चलाउनु भयो। अनि यहाँ चाहिँ जनप्रतिनिधिहरू मेरो अब यो मिना तामाङ, लीलादेवी गहते, गोरसमान दाई आदरणीय दाजु, राजेन्द्र राई।
ए अहिलेको वर्तमान।
अनि हाम्रो नेल्सन मण्डेलाको चाहिँ स्लोगन मनपर्छ मलाई।
ए
उहाँको त्यस्तो मैले अध्ययन त गरेको छुइनँ, तर त्यो उहाँको भनाइहरू अत्यन्तै मेरो मन छुन्छ। अनि त्यसले गर्दा लिक्वानले चाहिँ अब सिङ्गापुरलाई ढुङ्गारीलाई चाहिँ सुन बनाउने मान्छे अरे उहाँ। अनि लिक्वानको योगदानले गर्दा सिङ्गापुर सिङ्गापुर भएको छ अहिले। अनि बाराक ओबामा चाहिँ राष्ट्रपति छोड्न बित्तिकै भोलिपल्टदेखि ठेला कुदाएर हिँडेको। अनि यो बाराक ओबामाको जस्तो सिद्धान्त हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको हुनुपर्छ नेपालमा भन्ने मलाई लाग्छ।
त्यो त उहाँको छोरीहरू पनि रेस्टुरेन्टमा काम गरेको देखेँ थिएँ मैले।
यी महात्मा गान्धी चाहिँ अलिकति सहन सक्ने क्षमता, हाम्रो उपमेयरज्यू सहन सक्नु भएन के, म्याचुरिटी भएन। उहाँ जस्तो एक गालामा हिर्काउने अर्को गाला थाप्ने हुनु पर्यो त्यो सिद्धान्तको, त्यस्तो लाग्छ क्या मलाई, त्यस्तो पनि हुनुपर्छ।
थाप्ने नन भाइलेन्स, जस नन भाइलेन्सको उहाँले त अब
अनि मदर टेरेसा भनेको चाहिँ अब एउटा स्वास्थ्यको क्षेत्रमा अतुलनीय योगदान दिने। यी हाम्रा मदन भण्डारी चाहिँ दक्षिण एसियाकै टप वक्ता भएकोले र उहाँको त्यतिखेरको भनाइ 2046-47 सालको भनाइ अहिले पनि सान्दर्भिक छ कम्युनिस्टको विषयमा, कम्युनिजमको विषयमा उहाँको त्यो भनाइहरू सबै एकदमै छ। अब राजा वीरेन्द्रको त हामी तपाईँ हामी सबैको मुटुको ढुकढुकी भइहाल्यो। अनि अब पुष्पलाल भनेको चाहिँ हाम्रो पार्टीलाई जग बसाउने मान्छे।
ए
अघि हिजो बहस पनि हुँदै थियो, खै कसको कुन नेताकोमा चाहिँ कति अर्ब कि खर्ब पैसा भयो अरे, पुष्पलालको उमा चाहिँ 70 लाख मात्रै कि कति मात्रै भयो अरे भनेर पुरै विभेद भइरहेछ अहिले बजेटको विषयमा, होइन?
ए ए मुखियाजी जस्तो उहाँ मुखियाजी संस्थापक जुन अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको भनौँ न होइन?
उहाँ हो, उहाँ हो।
ए
अनि दोस्रोमा उहाँ चाहिँ वक्ता हो। यो चाहिँ 46 सालभन्दा पछाडि उदयमान भएको, तर अब हजुर यी हाम्रो यो चाहिँ पुरानो वडा कार्यालय
मदन भण्डारीज्यू पछि भएको। ए ए अहिले चाहिँ गजबको यस्तो।
यसै गरियो। यहाँ चाहिँ अब म बस्छु, यो चाहिँ काबाको लागि म नहुँदा छुट्टीमा बस्दाखेरि काबाले यहाँ बसेर चाहिँ सेवा प्रदान गर्छन्।
ए
अनि यो चाहिँ अब हाम्रो वडा सदस्यहरू, वडा सदस्य मात्रै होइन फेरि आदरणीय वडा सदस्य हुनुहुन्छ उहाँ।
वडा सदस्यज्यू। ए नमस्कार सर, नमस्कार।
गोरखनाथ दाई चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ उहाँ एकदमै।
ल यहाँ पुरै क्यामेरा स्यामेरा पुरै सिस्टम।
हजुर सबै सिस्टम छ, माथि तलदेखि लिएर बाहिर भित्र सबैको देखिनेछ। अब यो खालको छ। अब माथि पनि एकछिन हेरौँ त।
ल सर, ल ल। जस अब यहाँ अघि नै देखेँ ठक्कै सहयोगी चाहिँदैन रहेछ, आफै काम गर्ने टक टक कुर्सी मिलाउने, आहा यो हो नि त।
हजुर हजुर।
ल
यहाँ चाहिँ हाम्रो सचिवज्यूको कोठा, यता चाहिँ सचिव कार्यालय छ, यताबाट सेवा प्रदान हुन्छ।
ए ए ए
यहाँ चाहिँ हेल्पिङ डेस्क हो, फोटोकपी सपी गरिदिने होइन। अनि यहाँबाट मार्गदर्शी उहाँ हुनुहुन्छ सर, फिल्डमा सर्भे पनि गर्न जानुहुन्छ उहाँ।
ए
अनि यता चाहिँ हाम्रो कम्प्युटर अपरेटर, अनि महिला फोकल पर्सन, बालबालिका फोकल पर्सन पनि फेरि दुईवटा दुईवटा पद छ उहाँहरूको, दुईवटा दुईवटा पद छ उहाँ।
ए नमस्कार नमस्कार नमस्कार।
यता चाहिँ हाम्रो एकाउन्टेन्ट लेखापाल, हजुर।
ल ए लेखा यहाँ वडा 4 को।
यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो चाहिँ ऊ इन्जिनियर बस्नुहुन्छ, यहाँ अमिन चाहिँ 5सँग जोइन छ फेरि हाम्रो।
नमस्कार नमस्कार। ए दुईवटा वडा हेर्छ तपाईँको अमीले?
यहाँ हाजिर गर्नुहुन्छ अनि उता चाहिँ 5मा पनि काम गर्नुहुन्छ। उहाँ हुनुहुन्छ अमिन, यहाँ बस्नुहुन्छ उहाँको टेबलमा पनि एकचोटि भिडियो लिइदिनु।
ए ल ए ल ल ठिक छ ठिक छ। जस दुईवटा तपाईँको यहाँ इन्जिनियर सब इन्जिनियर चाहिँ कतिवटा वार्ड हेर्छ?
त्यस्तो सब इन्जिनियरले हाम्रो मात्रै हेर्छ, 4 मात्रै हेर्छ अहिले।
चारको मात्रै? ए
अनि नगरको योजनाहरू पनि उहाँ नगरको घरदेखि हुन्छ। अनि यहाँ चाहिँ मिटिङ हल, यो हाम्रो मिटिङ हल, यता पनि मिटिङ गर्न सकिन्छ, यता पनि सकिन्छ, दुईपट्टि।
ए
यहाँ शौचालयहरू छ, यो दुईवटा हल छ।
आम्मा।
म त यहाँ तल बसेको ठाउँ जस्तै हो।
ए यहाँ चाहिँ के अहिले मिटिङ
यहाँ पनि गर्न सकिन्छ, त्यहाँ पनि गर्न सकिन्छ कार्यक्रमहरू।
कार्यक्रमहरू?
हजुर, त्यो खालको माथि टप पनि जाउँ
ए आहा, त्यही त।
हामी, माथि यताबाट बाहिर पनि जाउँ, बाहिर पनि हेर्छौँ। ल यता बारदरी छ।
आहा, यहाँ त भ्यू पनि आहा मजाको आउने रहेछ।
हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले हात हाल्ने ठाउँ जस्तो लाग्छ मलाई यो बारदरी।
ए
यसरी यहाँ पार्किङ सबै तलसम्म पार्किङ छ।
पार्किङ पनि गजब, पार्किङ पनि गजबको छ। आहा, ल कस्तो मजाको।
अब अझै माथि टपमा पनि जाउँ। यो चाहिँ स्टोर छ हाम्रो
ए यस्तो ए
अभिलेख राख्ने।
जस्तो यो यसमा अब थप पछि तल बन्ने थप्ने हो कि सकिसक्यो?
सात तलासम्म जान सकिन्छ, अब पैसा छैन, तल जग्गा त्यसरी बनाएको
ए अनि यस्तो आवश्यक हिसाबले त अहिले लगभग लगभग पुरा भइसकेको रहेछ।
पुरा छ। ल यसरी छ बोर्ड, सायद बोडाको सबैभन्दा ठुलो बोर्ड होला।
अह सबैभन्दा ठुलो
यो दुई तला माथि आइपुग्छ। यता यहाँ तल शौचालय बाहिर छ फेरि,
यो अगाडि चाहिँ के फार्म हो कि तरकारी खेती फार्म?
यहाँ यो शौचालय छ।
ए यहाँ त हावा पनि मजा आउने छ, भ्यू पनि। ए यहाँ चाहिँ के घर, निजी घर बन्दैछ?
घर हो, घर घर निजी घर बन्यो, यो स्वीकृति लिइसकेको यहाँ साहबले टोक लाएर
निजी घर बन्दै रहेछ। ल ए ए ल गजबको भ्यू पनि आउने रहेछ। ल
ल यस्तो छ।
ल
उता विजयपुर, यता पत्रङबारी, उता देवीगाउँ वार्ड नम्बर 5 हो त्यो, अनि यता बसन्त
ए बसन्तार यतापट्टि।
यो चाहिँ हाम्रो वडा सदस्यको घर राजनको।
ए ल
यसो छ।
ल
यता गाडी पार्किङ छ पछाडि,
अगाडि चाहिँ यस्तो खालको मजाको भ्यू।
अगाडि चाहिँ सेवाग्राहीको पार्किङ।
ठ्याक्कै यो चाहिँ अब भन्नुपर्दा यही वर्ष कम्प्लिट भयो होइन यति चाहिँ?
यो म जो अध्यक्ष भएको भएपछि सुरु भएर यो वर्ष सकिएको, 3 वर्ष झन् लाग्यो।
ए कति प्रदेश अब सङ्घीय के छ
यहाँ तल हेर्नु पैसा कति आएको सबै त्यो तल उमा छ, शिलालेखमा
तल छ? ए
त्यहाँ हेरौँ, तल गएर त्यो अगाडिको प्लेटमा हेर्नु शिलालेख छ।
ल ल उद्घाटन चाहिँ भएको छैन,
उद्घाटन भएको छैन नि, यहाँ लडाइँ भयो नि।
लडाइँ भयो है? उद्घाटनमा पनि लडाइँ हुन्छ?
मलाई त सायद त्यसै गरी पनि साह्रो पारेको होला।
ल भयो, ल भयो, म दिन्छु।
यहाँ माथि लागेन राजाहरू गयो।
ल गयो। ल के कस्तो, कसले गर्ने भनेर उद्घाटन कि कस्तो?
यो नगर र प्रदेशको साझेदारी बनेको भवन हो। अनि म चाहिँ नगरको मेयर र प्रदेशको प्रमुख मुख्यमन्त्रीबाट गराउने भनेको उहाँले मुख्यमन्त्री मात्रै गराउने भएपछि सेवा सञ्चालन गरिदिएको।
मुख्यमन्त्रीको अहिलेको हिम्मत कार्की सर? ए
कसले के के भूमिका खेल्यो यहाँ सबै छ।
ए सबै रहेछ डिटेल। आहा
सुरुमा यो विराटनगर प्रदेशबाट 50 लाख आएको, नगरले 50 लाख हालेको, अनि पछाडि 84 लाखको 50-50 गरेर हालेर जम्मा यहाँ चाहिँ टोटल चाहिँ के अरे गरेको छ। यो चाहिँ
धरान उपमहानगरपालिकाले चाहिँ कति हाल्ने रहेछ?
धरानले लगभग त्यही 86-87 लाख हाल्यो होला जम्मा टोटल गरेर दुईचोटि गरेर हाल्यो।
जस प्रदेशले 50, नगरले 46 भनेको बराबर त रहेछ।
बराबर 50-50 हालेको।
ए ठ्याक्कै बराबर बराबर रहेछ, 50-50।
अनि यो चाहिँ जग्गा दिने मान्छे, यो मान्छे चाहिँ डोनेट भयो।
ए यो जग्गा पुरै डोनेटमा हो?
यो पनि यो साइड यहाँ 19 धुर नम्बरी दिएको छ, अनि अरू 4.5-5 कट्ठा जग्गा चाहिँ होलिन्छ प्रति होलिन्छ।
ए ए ए उहाँहरू, ए उहाँहरूको फ्यामिली।
गाडी पार्किङ चाहिँ
आहा, उहाँहरूको फ्यामिली।
यो गाडी पार्किङ डोनरले बनाइदिएको, यहाँ थिएन, खालि त्यहाँ राखिन्थ्यो, अनि यो देखाएर बनाइदिनु भयो।
ए
यो यहाँ
होइन, अरू वडामा त म गएको आएसम्म कसै त्यस्तो सहयोगबाट बनेको देखेको थिएन, यो चारमा चाहिँ के हो फेरि?
आउँछ आउँछ अहिले। त्यता धेरै यो चौतारो सबै उहाँहरूले बनाइदिएको, यो 10को 18को कहाँ कहाँको मान्छे आएर बनाइदिएको।
ए ए
हजुर एकदम एकदम राम्रो, खुसी लाग्छ, भाग्यमानी जस्तो लाग्छ मलाई घरिघरि चाहिँ नि।
जस्तो जस्तो ए ल ल ल ल ठ्याक्कै तर अघि नै कुरा निस्किँदा उद्घाटनमा जस्तो तपाईँले विचार गर्नुभएको मेयर साहब हर्क साम्पाङज्यू र मुख्यमन्त्री हिम्मत कार्कीलाई बोलाएर गर्ने, तर फेरि त्यहाँ कसको अलिकति आपत्ति रह्यो त?
ल यता हजुर गर्ने। अब यहाँ चाहिँ अब एकजनालाई मुख्यमन्त्री मात्रै गराउनुपर्छ भन्ने हिसाबको भएर अनि होस् अब नगरौँ त्यसो भए, विवाद किन गर्दैछौँ,
जस यहीँको स्थानीय, अब नभनौँ यहीँको स्थानीयको नेताहरू भनौँ न, त्यही होला, मलाई बुझिसकेँ।
विवाद किन गर्नु भनेर अनि यो यसरी बनायौँ। अनि अब सेवा प्रदान गर्दैछौँ, भोलि आउला उद्घाटन गर्ने टाइमहरू।
ठिक, तपाईँको समयको लागि धन्यवाद सर।
ल ल
ल यस्तो अध्यक्ष आफै यहाँ पङ्खा सङ्खा लाएर अब
अध्यक्षज्यूको भ्याइ नभ्याइ
कस्तो छ त हाम्रो अध्यक्षको काम?
होइन, उहाँको काम त एकदम सराहनीय छ। अब उहाँसँग त पहिलादेखि नै चिनजान भएको, अब अध्यक्षज्यू भएपछि त अब कस्तो भने अध्यक्षज्यूहरू अब कोही चाहिँ अब अलिक मैहु भन्ने खालको हुन्छ होइन, तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न। अब एकदम सरल खालको, सहयोगी खालको, हरेक कुरोमा उहाँले आफै पनि कति कुरा छुट्यो भने बोलाइवरी ल यस्तो छुटेको छ, यो गर्नुपर्ने रहेछ है, तपाईँको यस्तो यस्तो रहेछ है भनेर बोलाउनुहुन्छ। अब त्यसमा चाहिँ एकदमै खुसी लागिरहेको छ, एकदमै सहयोगी।
ल